हेलो टु एभ्रिवान, आज चाहिँ हामीहरू क्लास 10 को ओपिटी म्याथको कम्पोजिट फङ्सन पढ्नेछौँ। अब यो कम्पोजिट फङ्सन भनेको के हो? कम्पोजिट फङ्सन भनेको के हो त्यो पढ्नु अघि चाहिँ हामीहरू चाहिँ एउटा यहाँ बुझौँ, यो कम्पोजिट यो जुन वर्ड हो, यो कम्पोजिट वर्डको मतलब के हुन्छ भने त्यो पहिला हामीहरू बुझौँ। What is the meaning of composite word? यो कम्पोजिट वर्ड चाहिँ कहाँबाट आएको हो भने कम्पोजिसनबाट आएको हो। कम्पोजिसनबाट आएको हो। कम्पोजिसन भनेको के हुन्छ भने जब केही दुईवटा अब्जेक्ट्स मिक्स भएर एउटा अब्जेक्ट्स बन्छ त्यसलाई के भनिन्छ भने कम्पोजिसन, हैन? मतलब यो के हुन्छ भने the mixing of two, दुईवटा अथवा दुईवटा भन्दा बढी, हैन? The mixing of two or more than two objects to form a new objects, to form a new objects. यो कम्पोजिसन भनेको के हुन्छ भने the mixing of two or more than two objects, more than two objects to form a new objects. मतलब के कि दुईवटा अथवा दुईवटा भन्दा बढी जब केही अब्जेक्ट्सहरू मिक्स भएर एउटा नयाँ अब्जेक्ट्सको बनाउँछ भने त्यसलाई के भनिन्छ भने कम्पोजिसन। कम्पोजिसन भनेको के हुन्छ भने बनावट, हैन? तपाईहरूले चाहिँ साइन्स सब्जेक्टमा पढ्नु भएको होला, केमिकल रियाक्सनमा के हुन्छ भने जब मानौ यो हाइड्रोजन र अक्सिजन चाहिँ रियाक्ट हुन्छ भने हाम्रो के भन्छ वाटर बन्छ। त्यसै गरी चाहिँ नाइट्रोजन र हाइड्रोजन चाहिँ रियाक्ट गरिन्छ भने के हुन्छ हाम्रो अमोनिया ग्यासको फर्मेसन हुन्छ। यो हाइड्रोजन चाहिँ एउटा छुट्टै के छ भने एलिमेन्ट हो, अक्सिजन पनि एउटा छुट्टै एलिमेन्ट हो। यो दुईवटै एलिमेन्ट चाहिँ रियाक्ट भएर हाम्रो के बनिरहेको छ भने यहाँ वाटर बनिरहेको छ, जुन वाटर चाहिँ के छ भने एउटा नयाँ फर्मेसन भएको कम्पाउन्ड हो। त्यसै गरी यो अमोनिया र हाइड्रोजन चाहिँ रियाक्ट गरिन्छ भने हाम्रो यो के छ भने नाइट्रोजन र हाइड्रोजन चाहिँ रियाक्ट गरिन्छ भने हाम्रो के हुन्छ भने यो अमोनिया ग्यासको फर्मेसन हुन्छ, जुन चाहिँ एउटा के न्यू कम्पाउन्ड हो। मतलब के कि यो दुईवटा चाहिँ यो एलिमेन्ट एक आपसमा रियाक्ट गरेर चाहिँ के हुन्छ हाम्रो यहाँ एउटा नयाँ कम्पाउन्डको फर्मेसन गरिरहेको छ। यही हाम्रो के छ भने कम्पोजिसन। तर हामीहरूले यहाँ पढ्नु के छ भने कम्पोजिट फङ्सन, मतलब फङ्सन चाहिँ दुईवटा फङ्सन एक आपसमा कम्बाइन भएर चाहिँ एउटा नयाँ फङ्सनको फर्मेसन गरिन्छ भने त्यही फङ्सनलाई के भनिन्छ भने हामीहरूले यसलाई कम्पोजिट फङ्सन भन्छौँ। सपोज के छ भने यो त अब चाहिँ यो कम्पोजिट फङ्सन पढ्नका लागि पहिला त हामीहरूलाई मतलब दुईवटा फङ्सन चाहिन्छ, एउटा मतलब दुईवटा फङ्सन चाहिन्छ जसलाई चाहिँ हामीहरू कम्बाइन गरेर एउटा नयाँ फङ्सन बनाउँछौँ। त अब त्यसको लागि के गर्नु भने पहिला लेट गर्ने हामीहरू के गर्छौँ भने यो ए मतलब तिनवटा हामीहरूलाई सेट दिएको छ, एउटा ए सेट हो, एउटा बी सेट हो, एउटा सी सेट हो। यो ए सेटको चाहिँ हाम्रो एलिमेन्ट के के छ भने मानौ ए बी सी एलिमेन्ट हो। त्यसै गरी बी सेटको हामीहरूलाई एलिमेन्ट दिएको छ पी क्यू आर दिएको छ र सी सेटको चाहिँ एलिमेन्ट हामीहरूलाई मानौ यो एक्स वाइ जेड दिएको हो। अब यहाँ चाहिँ मतलब ए बी सी जुन थ्रीवटा सेट हामीहरूलाई दिएको छ, यो थ्रीवटै सेटमा चाहिँ के छ भने दुईवटा यहाँ फङ्सन मतलब डिफाइन भइरहेको छ। मतलब के कि एबिसी जुन सेट हो यहाँ चाहिँ मतलब from three sets A B and C two functions are defined. यो तिनवटा सेट्सबाट चाहिँ हामीहरूलाई दुईवटा फङ्सन भइरहेको छ। एउटा फङ्सन हो एफ, यो एफ फङ्सन हो जुन चाहिँ कहाँबाट कहाँ हो भने एबाट चाहिँ बीमा हो, र अर्को फङ्सन हो जी जुन चाहिँ बीबाट चाहिँ सीमा भएको हो। ए is to be र बी is to C, यो दुईवटा हाम्रो फङ्सन हो। अब यसलाई चाहिँ हामीहरू फङ्सनको फर्ममा लेख्छौँ भने के हुन्छ भने यो मानौ हाम्रो ए हो र यो हाम्रो के छ भने यो बी हो। ए को चाहिँ हाम्रो एलिमेन्ट के के हो यो ए बी सी र यहाँ छ हाम्रो पी क्यू आर। यो भनेको हाम्रो छ ए को छ पी, बी को छ क्यू र सी को छ हाम्रो के आर। यो हाम्रो वान टु वान फङ्सन हो। यो हाम्रो चाहिँ कुन फङ्सन हो एफ फङ्सन हो। मतलब के कि एबाट चाहिँ बीमा भएको जुन फङ्सन हो त्यसलाई हामीहरूले एफ ले रिप्रेजेन्ट गरिरहेको छौँ। र अब चाहिँ यसको हामीहरू चाहिँ अर्डर पेयरमा लेख्छौँ भने के हुन्छ, यो ए पी, त्यसपछि बी को चाहिँ हाम्रो यो क्यू हो र सी को चाहिँ हाम्रो आर हो। त्यसै गरी अर्को हामीहरूको फङ्सन हो हैन, मतलब यो एफ भयो। अब जी, जी भनेको कहाँ कहाँबाट छ, मतलब बी बाट सी मा छ, त यो हाम्रो छ बी र यो हाम्रो छ सी। बी को चाहिँ हाम्रो के पी क्यू आर र यहाँ छ एक्स वाई जेड। यो हाम्रो हुन्छ पी को हुन्छ एक्स, क्यू को हुन्छ वाई र आर को हुन्छ जेड। र यो जुन डिफाइन भएको हो यो फङ्सनको नाम हाम्रो के छ, जी। अब जी फङ्सनको हामीहरू अर्डर पेयर लेख्छौँ भने के हुन्छ यहाँ, त पी को हुन्छ एक्स र क्यू को हुन्छ हाम्रो वाई र त्यसै गरी आर को हुन्छ जेड। यो हाम्रो के छ भने एफ र जी जुन फङ्सन हो यसको अर्डर पेयर हामीहरू लेखेको छौँ। अब यहाँ हेर्नुहोस्, हामीहरूलाई पढ्नु के छ, कम्पोजिट फङ्सन। कम्पोजिट फङ्सन भनेको के कि दुईवटा फङ्सन चाहिँ कम्बाइन गरेर एउटा फङ्सन बन्नुपर्ने हो। अब यो जुन हाम्रो एफ फङ्सन हो र यो जुन जी फङ्सन हो, यो जुन एफ र जी फङ्सनलाई यदि हामीहरू कम्बाइन गरेर एउटै फङ्सन बनायो भने जुन यो न्यू फङ्सन बन्छ त्यही फङ्सनलाई के भनिन्छ भने कम्पोजिट फङ्सन। त यो अब एफ फङ्सन र जी फङ्सन हो, यसलाई हामीहरू अब कम्बाइन गर्छौँ भने यसलाई यहाँ लेख्न पर्ने हो, now combining both F and G function. F र जी फङ्सनलाई हामीहरू कम्बाइन गर्छौँ भने के हुन्छ भने यो हाम्रो ए हो र यो हाम्रो के छ भने बी हो। यता हेर्नुहोस्, बी जुन सेट हो यो एफ मा पनि हो र सी छ र सी मा पनि हो, मतलब यो जी फङ्सनमा पनि हो। यसलाई म यो दुवैलाई कम्बाइन गरेर, मतलब यो बी यहाँ पनि बी छ र यहाँ पनि बी छ, मतलब यसलाई म के गर्छु भने एउटै सेटमा चाहिँ रिप्रेजेन्ट गर्छु। र त्यसपछि चाहिँ यहाँ के छ भने हाम्रो सी, यहाँ चाहिँ हाम्रो ए बी सी, त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो पी क्यू आर र यहाँ चाहिँ हाम्रो एक्स वाई जेड। एबाट चाहिँ हाम्रो केमा भएको छ बीमा, बीबाट चाहिँ क्यूमा, सीबाट चाहिँ आरमा, त्यसै गरी चाहिँ पीबाट एक्समा, यो क्यूबाट चाहिँ वाईमा र आरबाट चाहिँ के छ भने हाम्रो जेडमा। एबाट बीमा चाहिँ कुन फङ्सन हाम्रो डिफाइन भएको छ, एफ फङ्सन डिफाइन भएको छ र बीबाट सीमा चाहिँ हाम्रो कुन फङ्सन डिफाइन भएको छ, हाम्रो जी फङ्सन डिफाइन भएको हो। यो हामीहरूको लाई पढ्नु छ। अब हेर्नुहोस् यहाँ के छ भने यो मतलब सबै फङ्सनलाई हामीहरू कम्बाइन गरिदियो भने अब हाम्रो चाहिँ यहाँ एउटा नयाँ फङ्सन मतलब डिफाइन भइरहेको छ, जुन फङ्सन चाहिँ कहाँबाट कहाँ छ, एबाट सीमा छ। मतलब पहिला त एबाट बीमा गएको छ एफ फङ्सन र जी फङ्सन भनेको बीबाट सीमा गएको छ। अब हाम्रो चाहिँ यहाँ एउटा न्यू फङ्सन बन्यो, जुन फङ्सनको नाम के छ भने जुन फङ्सनको नाम हाम्रो छ के जिओएफ फङ्सन हो, जुन फङ्सन चाहिँ डाइरेक्टली कहाँबाट कहाँ छ भने हाम्रो एबाट चाहिँ सीमा छ। यही फङ्सनलाई के भनिन्छ भने कम्पोजिट फङ्सन र यसको नेमिङ के हो भने जिओएफ। र अब चाहिँ हामीहरू कम्पोजिट फङ्सनको बारेमा लेख्न सक्छौँ यसको डिफाइन। यो कम्पोजिट फङ्सन भनेको के हो तपाईँहरू फेरि यहाँ बुझ्नुहोस्। यो हाम्रो चाहिँ दुईवटा फङ्सन छुट्टा छुट्टै फङ्सन हो, एउटा एफ फङ्सन हो र एउटा जी फङ्सन हो। यो एफ फङ्सन र जी फङ्सनलाई जब हामीहरू कम्बाइन गर्छौँ भने एउटै फङ्सनमा लेख्ने हो भने त्यही मेथडलाई के भनिन्छ भने कम्पोजिट फङ्सन। र कम्पोजिट फङ्सन भनेको कहाँबाट कहाँ हुन्छ भने यो हाम्रो फङ्सन हो, यो फङ्सनको नेमिङ हो जिओएफ। यो एफ जिओएफ भनेको के हुन्छ भने यो एफ छ नि, एफ हो, यो एफ भनेको हाम्रो लास्टमा लेखेको हो। लास्टमा लेखेको हो मतलब के कि यो एफ फङ्सन भनेको पहिला हाम्रो फर्स्टमा, मतलब फर्स्टमा चाहिँ हाम्रो एफ फङ्सन हो। त यहाँ हेर्नुहोस् यो एफ फङ्सन हाम्रो फर्स्टमा छ कि छैन, हो यहाँ चाहिँ हाम्रो फर्स्टमा छ र त्यसपछि चाहिँ जी छ, मतलब एफलाई चाहिँ जीले फलो गरिरहेको छ। त यसले यो जिओएफ को मतलब के हुन्छ, यसलाई कसरी पढिन्छ भने F is followed by G, मतलब फङ्सन एफ, एफलाई चाहिँ फलो गरिरहेको छ। कसले फलो गरिरहेको छ, जी फङ्सनले। यसलाई चाहिँ यसरी नै पढिन्छ, मतलब यो एफबाट चाहिँ जीमा गएको हो। यसलाई चाहिँ तपाईहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, यो चाहिँ ए हो र एबाट कहाँ गएको छ हाम्रो सीमा गएको हो। त यहाँबाट हाम्रो के के छ भने यहाँ चाहिँ ए बी सी हो, यहाँ चाहिँ हाम्रो एक्स वाई जेड हो। एबाट एक्समा गएको छ, बीबाट वाइमा गएको छ, सीबाट चाहिँ जेडमा गएको हो। यो फङ्सनको नाम हाम्रो के छ अब जिओएफ फङ्सन हो। र जिओएफ फङ्सनको अब अर्डर पेयर हामीहरूले लेख्दा के हुन्छ भने यो एबाट चाहिँ एक्स छ, त्यसपछि चाहिँ बी, बीको छ हाम्रो वाई हो र सीको हाम्रो के छ भने जेड हो। यही नै हामीहरूलाई पढ्नु थियो। अब यसको चाहिँ डिफाइन लेख्दाखेरि हामीहरू कसरी लेख्छौँ भने यो कम्पोजिट फङ्सनको डिफाइन लेख्दाखेरि कम्पोजिट फङ्सनको डिफाइन लेख्नुपर्ने हो भने कसरी के लेखिन्छ भने दुईवटा हाम्रो फङ्सन छ हैन, दुईवटा फङ्सन हो। सपोज if F भनेको हाम्रो एउटा फङ्सन हो जुन फङ्सन चाहिँ कहाँबाट कहाँ छ भने ए बाट चाहिँ बी मा हो। मतलब if F जुन f such that f A is to B is a function कहाँबाट कहाँ हो भने f such that A is to B is a function from यो ए टु बी, मतलब कि एफ जुन फङ्सन हो त्यो हाम्रो कहाँबाट कहाँ हो भने ए बाट बी मा हो। And g such that b is to c, मतलब g such that b is to c is another, यो चाहिँ हाम्रो एउटा अर्को फङ्सन हो फ्रम कहाँबाट कहाँ छ भने बी टु सी, मतलब यो चाहिँ ए बाट बी मा छ, ए बाट बी मा छ र बी बाट सी मा छ। यो हाम्रो एफ भयो, यो हाम्रो के छ भने जी भयो, जुन यो एफ फङ्सन हो र जी फङ्सन हो। Then a new function is formed from A to C which is called, यसलाई के भनिन्छ भने कम्पोजिट फङ्सन भनिन्छ। यसलाई चाहिँ कम्पोजिट फङ्सन भनिन्छ र यसलाई लेखिन्छ कसरी, and written as GOF। यो GOF जुन छ नि यसलाई चाहिँ कसरी पढिन्छ भने function f is followed by g। यो जी फर्स्टमा छ, त्यसको मतलब होइन कि पहिला चाहिँ हामीहरू जी फङ्सन लेख्ने त्यसपछि चाहिँ एफ फङ्सन लेख्ने। यो फङ्सनमा चाहिँ यहाँ यस्तो हुँदैन। यहाँ के हुन्छ भने जुन पहिला लास्टमा छ, मतलब जुन चाहिँ सबभन्दा लास्टमा छ भने त्यसलाई हामीहरूले पहिला लेख्नुपर्छ। मतलब यो GOF छ, जुन यो फङ्सन एफ हामीहरूले लास्टमा लेखेको छ हैन, र यसलाई चाहिँ हामीहरूले कहाँ लेख्नुपर्छ भने फर्स्टमा लेख्नुपर्छ। यहाँ जुन छ एफ फङ्सन हामीहरू फर्स्टमा लेखेको छौँ र त्यसपछि हामीहरूलाई जी छ त जी त्यसपछि लेख्नुपर्छ, मतलब पहिला एफ लेख्नुपर्छ त्यसपछि चाहिँ जी लेख्नुपर्छ। यहाँ पनि हामीहरूले यही गरेको हो र GOF हो, मतलब त्यसपछि यो एफ, मतलब यो एफ छ नि, एफ जुन फङ्सन हो यसको चाहिँ डोमेन हामीहरू पहिला लेखेको हो र त्यसपछि चाहिँ जी फङ्सनको रेन्ज हामीहरू चाहिँ यहाँ लेखेको हो। यही नै हामीहरूलाई पढ्नु थियो कम्पोजिट फङ्सनको बारेमा। अब यति पढिसकेपछि चाहिँ हामीहरू अब कम्पोजिट फङ्सनको न्युमेरिकल सल्भ गर्न सक्छौँ। त अब हाम्रो फर्स्ट क्वेसनमा के छ भने यहाँ हेर्नुहोस्, write the composite function GOF, मतलब कि हाम्रो एउटा एफ फङ्सन दिएको छ, मतलब एफ फङ्सन दिएको हो र जी फङ्सन हामीहरूलाई दिएको हो। यो एफ फङ्सन र जी फङ्सन दिएको छ र भनेको छ हामीहरूलाई के कि GOF function लेख्नको लागि, मतलब कम्पोजिट फङ्सन GOF ल्याउन भनेको हो। त्यो GOF जब हामीहरू ल्याउँछौँ भने के हुन्छ भने यो फर्स्टमा हामीहरूलाई के को लेख्नुपर्छ, एफ को लेख्नुपर्छ हैन। किन? किनकि यहाँ हामीहरूले ल्याउनु छ के GOF। त अब सोलुसनमा चाहिँ हामीहरू यही लेख्छौँ कि GOF फङ्सनमा चाहिँ कसरी लेखिन्छ भने यो मतलब GOF को अर्डर पेयर के हुन्छ त फर्स्टमा चाहिँ हामीहरूलाई एफ फङ्सन हेर्नु छ। एफ फङ्सन के छ भने यो एफ फङ्सनमा चाहिँ यहाँ 3 को छ, मतलब एफ फङ्सनमा 3 छ हाम्रो डोमेन र त्यसपछि 4 हो हाम्रो के रेन्ज। डोमेन र रेन्जमा 3 को छ 4 र 3 त पहिला त हामीहरू लेख्नुपर्छ हैन, मतलब यसलाई चाहिँ यहाँ लेख्नुहोस्। यो GOF भनेको के हुन्छ भने यहाँ हेर्नुहोस्, यो एफ हो हैन, मतलब हामीहरू फर्स्टमा एफ को लेख्छौँ भने त एफ को त पहिला त यो हामी मतलब फङ्सन एफ को यो त हाम्रो मतलब एफ फङ्सनको लागि यो त हाम्रो डोमेन भयो, यो हाम्रो रेन्ज भयो। त्यसै गरी चाहिँ जी फङ्सनको लागि यो हाम्रो के छ डोमेन छ र यो सी भनेको हाम्रो के छ रेन्ज छ। त मतलब यो बिचको जुन छ नि बिचको छ त्यो हामीहरूलाई लेख्नु पर्दैन, मतलब एफ फङ्सनको हामीहरूलाई डोमेन लेख्नुपर्छ र जी फङ्सनको हामीहरूलाई के लेख्नुपर्छ भने रेन्ज लेख्नुपर्छ। र जुन यो नयाँ फङ्सन हामीहरूलाई क्रिएट हुन्छ त्यो भनेको हाम्रो के छ भने GOF। मतलब GOF भनेको के हुन्छ भने एफ को डोमेन र यो एफ को डोमेन र त्यसपछि चाहिँ जी को रेन्ज। अब यहाँ हेर्नुहोस् यो एफ मतलब 3 को छ 4, अब 3 को छ 4 मतलब 3 भनेको हाम्रो डोमेन हो र यो 4 भनेको हाम्रो के छ भने रेन्ज हो।
र त्यस्तै मतलब 3 भनेको हाम्रो एफ फङ्सनको डोमेन हो र 4 भनेको हाम्रो के छ भने एफ को रेन्ज। त्यसै गरी 4 भनेको हाम्रो जी को डोमेन हो र 5 भनेको हाम्रो के छ रेन्ज छ। मतलब यो 4 मतलब 3 को 4 छ र 4 को 5 छ, मतलब यो 4 यो 4 हामीहरूलाई लेख्नु परेन, यो यहाँ लेख्नुपर्छ कि 5, यहाँ हामीहरू 5 लेख्ने। त्यसै गरी चाहिँ 4 को छ 5, यहाँ चाहिँ 5 को छ 6, मतलब यो 4 को हाम्रो के हुन्छ भने 6 हुन्छ, 5 को छ 6 र 6 को छ 7, मतलब के हुन्छ भने हाम्रो 5 7। यही नै हाम्रो के छ भने जिओएफ फङ्सन। मतलब कि पहिला हामीहरू चाहिँ एफ को लेख्ने, त्यसपछि चाहिँ हामीहरू जी को लेख्ने हो। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ कि write the composite function FOG। यहाँ थियो हाम्रो जिओएफ, मतलब एफ हामीहरूलाई फर्स्टमा लेख्नु छ र त्यसपछि चाहिँ जी लेख्नु छ। अब यहाँ जुन हाम्रो क्वेसन हो यहाँ के छ भने एफओजी लेख्नु छ, यो एफओजी लेख्नु छ, मतलब कि यो अर्डर पेयरमा जब हामीहरू लेख्छौँ भने जी मतलब जी फङ्सनको हामीहरूलाई मतलब एफओजी जी भनेको हामीहरूलाई पहिला लेख्नुपर्छ डोमेनमा र एफ छ त्यसलाई चाहिँ हामीहरू के लेख्नुपर्छ भने रेन्जमा लेख्नुपर्ने हो। जी को हेर्नुहोस्, त्यो जी को छ हाम्रो 2 बाट 4 मा छ र 2 त पहिला हामीहरू यहाँ लेख्नुपर्ने र 2 बाट 4 मा छ भने त्यसपछि मतलब यो डोमेन हो र यो रेन्ज हो। त अब चाहिँ यो फङ्सन एफमा जब हामीहरू हेर्छौँ भने यो 4 हामीहरूलाई कहाँ हुनुपर्छ डोमेनमा हुनुपर्छ र त्यसपछि चाहिँ रेन्ज हाम्रो के छ भने 2, मतलब यो 2 को 4 छ भने 4 को के हुन्छ हाम्रो 2, मतलब यो 2 को 2। त्यसै गरी चाहिँ 4 को 8 हो त यो पहिला त 4 हामीहरू लेख्ने 8। अब यहाँ हेर्नुहोस् 8 को के छ हाम्रो 4 छ, मतलब 4 को 4। त्यसै गरी चाहिँ 8 को 16 हो त 8 हामीहरू लेख्ने। अब 16 को 16 त्यसपछि कति छ 8, मतलब 8 को चाहिँ 8। यही नै हामीहरूलाई एफओजी फाइन्ड गरेको यही नै हाम्रो के हो भने एन्सर। यहाँ मतलब फेरि एकपल्ट फर्स्टबाट हेर्नुहोस् के छ भने जिओएफ जब भन्छ नि, मतलब जिओएफ जब हामीहरूलाई फाइन्ड गर्न भन्छ भने पहिला हामीहरू एफ फङ्सन लेख्ने हो, एफ फङ्सन, त्यसपछि चाहिँ जी फङ्सन लेख्ने हो। त्यसै गरी चाहिँ जब जिओएफ यो एफओजी भनिन्छ भने पहिला हामीहरू चाहिँ जी फङ्सन लेख्ने, त्यसपछि चाहिँ एफ फङ्सन लेख्ने हो। अब अर्को क्वेसन छ हाम्रो if F हामीहरूलाई यो जुन एफ फङ्सन दिएको छ एन्ड जी फङ्सन हामीहरूलाई दिएको हो, के भनेको छ भने find the domain and the range of the composite function GOF। मतलब कि जिओएफ फङ्सनको हामीहरूलाई चाहिँ डोमेन र रेन्ज फाइन्ड गर्नु हो। यो जिओएफ फङ्सनको डोमेन र रेन्ज फाइन्ड गर्नको लागि पहिला त हामीहरूलाई यो जिओएफ फङ्सनको अर्डर पेयर लेख्नुपर्ने हो हैन। त अब चाहिँ हामीहरू के गर्छौँ भने यो जिओएफ जुन छ त्यो एफ मतलब लास्टमा छ मतलब हैन, त्यसको मतलब के कि एफ फङ्सनको हामीहरूलाई डोमेन फर्स्टमा लेख्नुपर्छ र जी फङ्सनको चाहिँ रेन्ज हामीहरूलाई लास्टमा लेख्नुपर्छ। त्यो एफ को हेर्नुहोस् 1 को हाम्रो 2 छ मतलब 1 लेख्ने र त्यसपछि यो 1 को 2 छ त 2 को 3 छ मतलब के हुन्छ हाम्रो 3। त्यसै गरी 3 को 5 हो त 3 त हामीहरू लेख्नुपर्छ, 5 को 1 हो मतलब 1। त्यसै गरी चाहिँ यो 4 को 1 हो र 1 को 3 छ मतलब 4 र यो 3। अब डोमेन भनेको डी, डोमेन भनेको के हुन्छ भने मतलब यो फर्स्टको जुन अर्डर पेयरमा चाहिँ फर्स्टको जुन एलिमेन्ट हुन्छ त्यसलाई के भनिन्छ भने हामीहरूले डोमेन भनिन्छ र अर्डर पेयरमा चाहिँ जुन सेकेन्डको एलिमेन्ट छ त्यसलाई चाहिँ रेन्ज भनिन्छ। त अब चाहिँ यसको हामीहरू डोमेन लेख्नु पर्दा यहाँ चाहिँ 1, यसको 1, त्यसपछि यहाँ 3, त्यसपछि 4, मतलब 1, 3, 4 र रेन्ज भनेको आर। यो रेन्ज भनेको यहाँ छ 3 1 3, यो 3 छ त्यसपछि 1 छ र यहाँ फेरि 3 छ। त के गर्नुपर्ने यो 3 चाहिँ दुईपल्ट आयो त यसलाई चाहिँ एकैपल्ट लेख्नुपर्ने हो, मतलब 3, 1। यो फेरि यहाँ चाहिँ 3 लेख्नु पर्दैन। एलिमेन्टमा चाहिँ के हुन्छ सेट लेख्दाखेरि कुनै पनि एलिमेन्ट एकपल्ट चाहिँ त्यसको सेटको भित्र मात्र लेख्नुपर्ने हो। यो यसरी होइन कि 3 1 3 यसरी लेख्यो भने के हुन्छ यो रङ हुन्छ। यो 3 यहाँ अलरेडी आइसकेछ, त्यसै भएर चाहिँ मात्र 3 1 पल्ट लेखाउँछ। अब चाहिँ यसैको अर्को हाम्रो क्वेसन छ यहाँ चाहिँ के फाइन्ड जिओएफ, मतलब जिओएफ हामीहरूलाई फङ्सन यहाँ फाइन्ड गर्नु छ जहाँ चाहिँ एफ हामीहरूलाई दिएको छ र जी फङ्सन हामीहरूलाई दिएको छ र के भनेको छ भने and also draw arrow diagram र एरो डायग्राममा पनि हामीहरूलाई यहाँ चाहिँ हेराउनु हो। त पहिला चाहिँ मतलब केही पनि होइन, यो अघिकै क्वेसन जस्तो हो, तर मात्र यहाँ के छ भने यो एरो डायग्राममा पनि रिप्रेजेन्ट गर्नुपर्ने हो। त अब चाहिँ हामीहरू सोल्युसनमा लेख्छौँ के ल्याउनु छ हामीहरूलाई? जिओएफ, मतलब फङ्सन एफ चाहिँ फलोड बाई कसले छ? जी छ। मतलब एफ हामीहरूलाई फर्स्टमा लेख्नुपर्छ र त्यसपछि चाहिँ जी लेख्नुपर्ने हो। त यो हामीहरू चाहिँ एफ भनेको यहाँ छ 1, 1 को छ 4 र यहाँ 4 को कति छ भने 8, मतलब 1 को हुन्छ हाम्रो 8। त्यसै गरी चाहिँ यो 4 को छ 7, त यहाँ पहिला त हामीहरू 4 लेख्ने, 4 को छ 7 र 7 को यहाँ कति छ 10, त मतलब 4 को भइहाल्छ 10। त्यसै गरी चाहिँ 6 को छ 9, त पहिला त हामीहरू 6 लेख्ने र 9 को यहाँ कति छ? 9 को यहाँ छ 13 र 7 को छ 10 र त्यसपछि 10 को छ 14, मतलब 7 र यो 14। यो त हाम्रो के भयो? जिओएफ फङ्सन भयो। अब यो जिओएफ फङ्सनलाई के गर्ने भने हामीहरू मतलब एरो डायग्राममा रिप्रेजेन्ट गर्ने। अब चाहिँ हामीहरू यहाँ लेख्छौँ यो एरो डायग्राममा। पहिला त 3वटा सेट बनाउने हामीहरू। यो हाम्रो ए, यो बी, यो सी, के छ? जिओएफ छ। मतलब पहिला त हामीहरू यो फर्स्टमा हुन्छ एफ, त्यसपछि चाहिँ हाम्रो हुन्छ के? जी। यो यहाँ के छ भने 1 को 4 छ, मतलब यो 1 को 4, त्यसै गरी चाहिँ 4 को 7, 4 को 7, 6 को 9, 6 को 9 र 7 को 10, 7 को चाहिँ 10 हो। त्यसपछि चाहिँ यहाँ के छ भने हेर्नुहोस्, 4 को 8 हो, यो 4 को चाहिँ हाम्रो 8 हो र 7 को 10 हो, 7 को चाहिँ हाम्रो 10 छ। त्यसपछि चाहिँ 9 को 13 र 10 को 14, 9 को 13 र 10 को चाहिँ हाम्रो 14 हो। अब चाहिँ यसलाई यसरी एरोले रिप्रेजेन्ट गर्ने, एरो चाहिँ यसरी मतलब ड्र गर्ने हो। 4 को छ हाम्रो 8, 7 को छ 10, 9 को छ हाम्रो 13 र 10 को छ हाम्रो कति? 14। यो हाम्रो के छ भने जिओएफ फङ्सन हो, मतलब एफ मतलब फङ्सन एफ चाहिँ हाम्रो फर्स्टमा छ, त्यसपछि चाहिँ के छ भने जी। अब यो डाइरेक्टली चाहिँ हाम्रो कहाँबाट कहाँ छ, यो यसरी हो, त यो जिओएफ फङ्सन हो। यो त हाम्रो भयो डायग्राम हैन। र यसलाई मतलब यसै डायग्रामलाई एउटा अर्को मतलब तपाईहरुलाई मन छ भने ड्र गर्न सक्नुहुन्छ। यो ए बाट चाहिँ डाइरेक्टली यो गर्दा के हुन्छ, झन बेटर भइहाल्छ। ए बाट चाहिँ हाम्रो डाइरेक्टली कहाँ गएको छ भने सीमा गएको हो। त यो हाम्रो फङ्सन के भइहाल्छ भने जिओएफ फङ्सन भइहाल्छ। यो 1 4 6 7, त्यसपछि चाहिँ 8 10 13 14, यो 1 बाट चाहिँ 8 मा, 4 बाट चाहिँ 10 मा, त्यसपछि चाहिँ 6 बाट चाहिँ 6 बाट 13 मा र 7 बाट के भइहाल्छ हाम्रो 14 मा। यो हाम्रो के छ भने जिओएफ फङ्सन हो। यही हाम्रो एरो डायग्राम हो र यहाँ चाहिँ हाम्रो जिओएफ को अर्डर पेयरमा लेखेको हो। अब चाहिँ अर्को क्वेसन हो, यहाँ के छ भने हेर्नुहोस्, find the function g where, मतलब हामीहरूले चाहिँ जी फङ्सन फाइन्ड गर्नु छ जहाँ चाहिँ एफ फङ्सनको हाम्रो अर्डर पेयर दिएको हो एन्ड एफ यो जिओएफ दिएको छ र त्यसलाई के गर्ने भने एरो डायग्राममा पनि रिप्रेजेन्ट गर्न यहाँ भनेको हो। त सोलुसनमा हामीहरू चाहिँ यहाँ यो लेख्छौँ। पहिला त के गर्ने भने यो जिओएफ छ हैन, पहिला त हामीहरू यसलाई एरो डायग्राममा रिप्रेजेन्ट गरिहाल्छौँ भने के हुन्छ, हामीहरूले यो मतलब फाइन्ड गर्नमा इजी हुन्छ। यहाँ चाहिँ मतलब यसको एरो डायग्राम यो ए बी सी कुन फङ्सन छ? जिओएफ, मतलब पहिला त हाम्रो एफ, त्यसपछि चाहिँ के छ भने यो जी। एफ फङ्सनमा हेर्नुहोस् के छ, ए को एक्स हो, मतलब यो ए को चाहिँ एक्स दिएको छ, बी को चाहिँ वाई हो, बी को वाई हो, सी बी को वाई र सी को पनि के छ भने वाई छ, मतलब बी को वाई हो, सी को पनि वाई हो। त मतलब यहाँ चाहिँ वाई दुईपल्ट लेख्नु भएन, दुईपल्ट चाहिँ लेख्नु भएन। त्यसपछि डी को चाहिँ हाम्रो के छ भने जेड हो। अब यसलाई चाहिँ एरोमा रिप्रेजेन्ट गर्दा चाहिँ कसरी गरिन्छ, एरो यो बी ए को एक्स, बी को चाहिँ वाई, सी को पनि के हुन्छ हाम्रो वाई नै, र त्यसपछि चाहिँ डी को जेड। अब यहाँ हेर्नुस्, अब के छ भने हाम्रो जीओएफ हो। त अब ए को हाम्रो के छ मतलब जीओएफ भनेको के कि एबाट चाहिँ डाइरेक्टै सीमा हैन, मतलब एबाट चाहिँ डाइरेक्ट सीमा हुन्छ डायग्राम। यो ए को 1 हो, मतलब ए को चाहिँ हाम्रो 1, त्यसै गरी बी को हाम्रो कति हुन्छ, बी को हाम्रो 2 हुन्छ र बी र सी को चाहिँ हाम्रो एउटै एलिमेन्ट हुन्छ। किन? किनकि यहाँ चाहिँ सिङ्गल यहाँ एरोले रिप्रेजेन्ट भएको हो त्यो, मतलब सी को पनि हाम्रो कति हुन्छ 2 नै हुन्छ र डी को हाम्रो कति छ 3 छ। त अब चाहिँ हामीहरू यसरी चाहिँ हाम्रो जीओएफ, त अब चाहिँ यो जी फङ्सन हाम्रो के भइहाल्छ, यो एक्स को भइहाल्छ 1, वाई को भइहाल्छ 2 र जेड को भइहाल्छ कति हाम्रो 3। यो हाम्रो के भयो जी, हामीहरूले ल्याउनु के छ भने जी को अर्डर पेयर। अब चाहिँ हामीहरू यहाँ यही लेख्छौँ, जी को चाहिँ एक्स को 1, वाई को 2, जेड को 3, एक्स को 1, वाई को 2 र जेड को 3। यही हामीहरूलाई चाहिँ यहाँ और यसको मतलब यो जी फङ्सनको अर्डर पेयर लेख्नु छ र यो डायग्राममा चाहिँ रिप्रेजेन्ट गर्नु हो। यही हामीहरूलाई के गर्नु छ भने यहाँ फाइन्ड गर्नु छ। यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ हेर्नुहोस्, फाइन्ड the function H, मतलब एच फङ्सन हामीहरूलाई फाइन्ड गर्नु छ, जहाँ के छ भने हामीहरूलाई जी को अर्डर पेयर दिएको छ र यो जीओएच हामीहरूलाई दिएको हो, मतलब जीओएच मतलब एच फङ्सन पहिला हुन्छ, मतलब एच फङ्सन पहिला लेख्ने, त्यसपछि चाहिँ जी फङ्सन लेख्ने र अल्सो विथ एरो डायग्राम, मतलब एरो डायग्राममा रिप्रेजेन्ट गर्ने। त के गर्ने भने पहिला हामीहरू यसलाई एरो डायग्राममा हामीहरू रिप्रेजेन्ट गरिहाल्छौँ भने यो जुन फङ्सन एच फङ्सन हो त्यो हामीहरूलाई चाहिँ फाइन्ड गर्नमा इजी हुन्छ। अब चाहिँ के गर्ने भने पहिला यो यहाँ हेर्नुहोस्, यो ए बी सी पहिला चाहिँ हाम्रो के जीओएच मतलब एच, यो हाम्रो एच फङ्सन भयो, त्यसपछि चाहिँ जी फङ्सन भयो। जी फङ्सन हामीहरूलाई दिएको छ एबाट चाहिँ यो एबाट चाहिँ 2 मा छ, त्यसै गरी चाहिँ बीबाट चाहिँ 4 मा छ र सीबाट 6 मा छ, सीबाट चाहिँ 6 मा हो, त्यसै गरी चाहिँ डीबाट 6 मा हो, मतलब यो डी मतलब सी र डी को चाहिँ एउटै हो रेन्ज। एबाट चाहिँ 2 मा छ, बीबाट चाहिँ 4 मा छ, सीबाट चाहिँ 6 मा छ र डीबाट पनि केमा छ हाम्रो 6 मा नै हो। अब हाम्रो जी भएको हो हैन। अब हेर्नुहोस् यो कुन फङ्सन छ जीओएच, जीओएच फङ्सनको यो चाहिँ हाम्रो मतलब यो अर्डर पेयर दिएको हो। त जीओएच भनेको कहाँबाट कहाँ हुन्छ, एबाट चाहिँ सीमा हुन्छ, एबाट चाहिँ सीमा हुन्छ, जुनमा चाहिँ यसको चाहिँ अर्डर पेयर दिएको छ 1 को 2, मतलब यो 2 को चाहिँ कति हुन्छ हाम्रो 1 हुन्छ, त्यसपछि 4 को हाम्रो कति हुन्छ यो 2, मतलब यहाँ लेख्ने, र त्यसपछि 3 को छ 6, मतलब यो 6 छ त यहाँ 3 हुन्छ, 4 को पनि हो 6, मतलब 4 को पनि मतलब के छ भने हाम्रो 6 नै हो। त अब चाहिँ यो हाम्रो के छ यो जीओएच फङ्सन, यो अब ए को चाहिँ यो 1 को ए, 2 को चाहिँ बी, 3 को चाहिँ सी र 4 को चाहिँ हाम्रो के हुन्छ डी। अब यो एच फङ्सन हाम्रो कहाँ कहाँ यो कुन कुन आएको छ, 1 को ए, 2 को बी, 3 को सी र 4 को डी। अब चाहिँ हामीहरू यहाँ यही लेख्छौँ, यो एच जुन फङ्सन हो यसको अर्डर पेयर छ 1 को ए, 2 को बी, 3 को सी र 4 को चाहिँ डी। यही हामीहरूलाई फाइन्ड गर्नु छ। यो यहाँ मतलब एकपल्ट तपाईहरू यो क्वेसनलाई फेरि बुझ्नुहोस्। यहाँ के दिएको छ भने हेर्नुहोस्, जी फङ्सन हामीहरूलाई फाइन्ड गर्नु छ, मतलब जी फङ्सन जुन जी फङ्सनको अर्डर पेयर हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु हो, जुनमा चाहिँ के छ भने एफ फङ्सनको अर्डर पेयर दिएको छ र यो जीओएफ हामीहरूलाई दिएको छ, मतलब जीओएफ फङ्सन दिएको हो। जीओएफ फङ्सनमा के हुन्छ भने पहिला हामीहरूको एफ हुन्छ, मतलब पहिला एफ फङ्सन हुन्छ, त्यसपछि चाहिँ जी फङ्सन हुन्छ। अब एफ जुन फङ्सन हो त्यसको अर्डर पेयर हामीहरूलाई यहाँ दिएको छ। त पहिला त ए को मतलब एफ फङ्सनको डोमेन चाहिँ हाम्रो ए र एक्स हाम्रो के छ रेन्ज, त मतलब ए को मतलब यो फङ्सन एफ को यो डोमेन हो ए, यसको रेन्ज हो हाम्रो एक्स, त मतलब ए को एक्स, बी को वाई, सी को पनि वाई हो, मतलब बी को वाई छ र सी को पनि वाई हो, त वाई चाहिँ यहाँ दुईपल्ट लेख्नु भएन। त्यसपछि डी छ हाम्रो जेड हो हैन। त्यसै गरी चाहिँ यो मतलब यो पहिला हामीहरूलाई दिएको हो। र अब जिओएफ फङ्सन हो। जिओएफ फङ्सन भनेको कहाँबाट कहाँ हुन्छ? एबाट डाइरेक्टली हाम्रो हुन्छ, केमा हुन्छ? सीमा हुन्छ। त यो त हामीहरूलाई अलरेडी गिभन हो। त अब ए को हाम्रो मतलब ए जिओएफ फङ्सनको ए को हाम्रो मतलब डोमेन छ हाम्रो ए र त्यसको रेन्ज कति हुन्छ हाम्रो 1। त्यसै गरी चाहिँ बी को डोमेन बी डोमेन छ र त्यसको रेन्ज कति हुन्छ यो 2। त्यसपछि चाहिँ सी को पनि 2 नै हुन्छ र डी को हाम्रो कति हुन्छ 3। र त्यसपछि चाहिँ यो हाम्रो जी फङ्सनको अर्डर पेयर हामीहरू यहाँबाट लेखिहाल्छौँ। सेम क्वेसन चाहिँ यहाँ पनि यही हो। अघिमा चाहिँ के दिएको थियो भने मतलब यो फङ्सनमा चाहिँ हामीहरूलाई यो जी फङ्सन यहाँ ल्याउनु छ र अब यो एच फङ्सनमा चाहिँ हामीहरूलाई यो ल्याउनु हो, यतिको नै फरक हो। अब यति लेखिसकेपछि चाहिँ मतलब यति पढिसकेपछि अब अर्को क्वेसन हाम्रो के छ भने यता हेर्नुहोस्, let f such that f यो r is to r and g such that r is to r be defined by fx equal to x cube minus 1 and gx equal to x x square। मतलब कि त्यो fx हाम्रो जुन फङ्सन हो, fx function हामीहरूलाई x cube minus 1 दिएको छ र gx function हामीहरूलाई चाहिँ x square दिएको हो। अब भनेको छ कि हामीहरूलाई फाइन्ड गर्न GOFX र FOGX हामीहरूलाई फाइन्ड गर्न भनेको हो। अब चाहिँ यो मतलब अघिसम्म चाहिँ हाम्रो यो एउटा टाइप 1 को मतलब एउटा टाइपको क्वेसन थियो जुन अर्डर पेयरवाला थियो र इक्जाममा चाहिँ मेनली के हुन्छ भने यो क्वेसन चाहिँ आउने गर्दछ 2 मार्कमा। अब चाहिँ के छ भने यहाँबाट तपाईँहरू बढी फोकस गर्नुहोला किनकि इक्जाममा आउने भनेको यहीबाट क्वेसनहरू हुन्छ। अब सोलुसनमा हामीहरू यहाँ लेख्छौँ कि यो GOF x, यो GOFX मतलब यो हामीहरूलाई फाइन्ड गर्नु छ। त अब मतलब यहाँ राम्ररी हेर्नुहोस्, यो के छ भने मतलब GOFX मतलब म तपाईँहरूलाई अघि पनि भनेको थिएँ कि हामीहरूलाई लास्टबाट मतलब यहाँबाट सोलुसन गर्दै जाने हो, मतलब लास्टबाट हेर्दै जाने हो। त यो मतलब FX पहिला हामीहरू फाइन्ड गर्ने, त्यसपछि चाहिँ जी फाइन्ड गर्ने। त अब के गर्ने भने यो जी, त्यसपछि चाहिँ यसलाई के गर्ने भने ब्राकेटमा FX, मतलब GOFX छ नि, यसलाई चाहिँ कसरी लेख्ने जी, त्यसपछि चाहिँ FX लेख्ने हो। यसरी चाहिँ हामीहरूलाई लेख्नु पर्ने हो। त यो हेर्नुहोस्, मतलब यो क्वेसनमा हेर्नुहोस्, यो मतलब यो क्वेसनमा हेर्नुहोस् GX को यहाँ x छ हैन, मतलब जी मतलब र ब्राकेटमा x छ भने यहाँ पनि कति छ x हो। त अब हामीहरू यसलाई मतलब अब हेर्नुहोस् यहाँ के छ भने हाम्रो GFX छ नि, त मतलब जी को हामीहरू जी लेख्ने र यो FX, यो FX को भ्यालु हाम्रो कति छ यहाँ हेर्नुहोस्, यो FX को भ्यालु छ हाम्रो यो x cube minus 1 हो। अब चाहिँ यहाँ मतलब म अघि भनेको थिएँ यहाँ x छ मतलब GX हो, त यहाँ चाहिँ हाम्रो कति x square हो। अब के गर्ने भने हामीहरू यो x को जुन भ्यालु छ नि, x को भ्यालु अब हामीहरू चाहिँ यहाँ पुट गर्छौँ, मतलब यो पुरले हामीहरू x suppose गर्छौँ भने मतलब यो x cube minus 1 हो, त यसलाई हामीहरू x गर्छौँ भने यो के भइहाल्छ, यसको स्क्वायर भइहाल्छ। त मतलब कि यो x भनेको हाम्रो यो पुरै हो x cube minus 1 हो र यसको चाहिँ स्क्वायर गर्ने हो। त यो मतलब a minus b को होल स्क्वायर त कति हुन्छ भने x cube मतलब a cube यो a को square minus 2ab plus b square भनेको यो x 6 minus 2 x cube plus 1। एकपल्ट चाहिँ यसलाई फेरि बुझ्नुहोस्, यो हामीहरूले ल्याउनु के छ भने GOFX ल्याउनु हो हैन। यो GOFX ल्याउनको लागि के गर्नु भने पहिला यो लास्टबाट हामीहरूले सोलुसन गर्दै जाने हो। त लास्टमा हाम्रो के हुन्छ भने पहिला यो FX मतलब FX मतलब FX, यो FX को भ्यालु पहिला हामीहरू पुट गर्ने, जीलाई चाहिँ हामीहरू पहिला बाहिर ल्याउने, FX को हाम्रो मतलब भ्यालु कति छ x cube minus 1, यो x cube minus 1। अब चाहिँ यहाँ हेर्नुहोस्, यो यहाँ x मतलब जी को ब्राकेटमा x छ भने यो x को स्क्वायर हो। अब यो x लाई जब हामीहरू रिप्लेस गर्छौँ यति लिएर x cube minus 1 लिएर जब रिप्लेस गर्छौँ भने त यहाँ के हुन्छ भने यो x को ठाउँमा चाहिँ मतलब हामीहरूलाई जब यो लेख्छौँ x cube minus 1 लेख्छौँ भने त्यसको के भइहाल्छ हाम्रो स्क्वायर। त यस्तै हामी गर्दा यो सोलुसन गर्दा चाहिँ यति आएको हो। अब के गर्नु छ भने यहाँ हामीहरूलाई FOGX ल्याउनु हो। त चाहिँ अब एगेन एफओजीएक्स। त पहिला हामीहरू लास्टैबाट गर्दै आउने हो, फङ्सनमा यही हुन्छ कि लास्टैबाट गर्दै हो हैन। त्यो एफजिएक्स, त्यसपछि चाहिँ एफ को एफ लेख्ने, जिएक्स भनेको हाम्रो कति हो एक्स स्क्वायर, यो भनेको हाम्रो कति भइहाल्छ एक्स स्क्वायर। अब चाहिँ यहाँ हेर्नुहोस्, यो जब एफएक्स छ त यो एक्स, अब यो एक्सलाई रिप्लेस गरेर हामीहरू के गर्ने हो भने एक्सलाई रिप्लेस गरेर एक्स स्क्वायर लेख्ने हो। त यो कति भइहाल्छ, यो एक्स स्क्वायर जब हामीहरू लेख्छौँ त यो एक्स क्युब हो, मतलब यहाँ भइहाल्छ एक्स स्क्वायरको क्युब माइनस वान, यो एक्स सिक्स माइनस वान, यो जिओएफएक्स छ, यसको मतलब एन्सर आएको छ x six minus two x cube plus one, जुन चाहिँ एक्स सिक्स माइनस वानसँग इक्वल छ। त अब चाहिँ यहाँ हामीहरू यहाँ यही लेख्छौँ, दुवै चाहिँ इक्वल छैन, यो फाइन्ड यहाँ गर्नु छ। इक्वल भनेको हाम्रो अर्को क्वेसनमा हो, मतलब यसको चाहिँ एन्सर यो आएको हो, यसको एन्सर चाहिँ यो आएको हो, यसको एन्सर चाहिँ यो आएको हो। र यहाँ is जिओएफएक्स र एफओजिएक्स हाम्रो इक्वल छ त नो, मतलब यो जिओएफएक्स चाहिँ इक्वल छैन एफओजिएक्स भन्दा। यही नै हाम्रो के छ भने एन्सर। यसैको चाहिँ अब हाम्रो अर्को क्वेसन हो, यहाँ छ कि फाइन्ड एफओजी एन्ड जिओएफ। यहाँ भनेको छ फेरि मतलब सेम अघि जस्तै हो, एफओजी र जिओएफ हामीहरूलाई फाइन्ड गर्नु हो। त अब सोलुसनमा हामीहरू चाहिँ यहाँ लेख्छौँ एफओजी, यो एफओ यहाँ के हुन्छ भने एक्स हुन्छ र यहाँ पनि कति हुन्छ भने एक्स, एफओजी एक्स, त यो एफ त्यसपछि जिएक्स, यो एफ को एफ लेख्ने, जिएक्स, जिएक्स भनेको हाम्रो कति हुन्छ एक्स को स्क्वायर। अब यता हेर्नुहोस्, यो एक्सलाई हामीहरू चाहिँ एक्स स्क्वायरले जब रिप्लेस गर्छौँ भने, मतलब यो एक्सलाई चाहिँ एक्स स्क्वायरले रिप्लेस गर्छौँ भने जहाँ जहाँ एक्स हुन्छ त्यहाँ त्यहाँ अब हाम्रो के भइहाल्छ एक्स स्क्वायर भइहाल्छ। त मतलब यो 2 छ त 2 नै रहन्छ। यो एक्सलाई जब हामीहरू हटाउँछौँ भने के भइहाल्छ हाम्रो यो एक्स स्क्वायर, मतलब यो एक्स स्क्वायर। यही नै हामीहरूलाई के छ गर्न यहाँ फाइन्ड गर्नु हो यो एफओजी। र अर्को भनेको हाम्रो कति हुन्छ जिओएफ, यो भनेको एक्स, त यो जी र एफएक्स, जी को जी लेख्ने, एफएक्स, एफएक्स भनेको हाम्रो कति छ 2x हो। अब चाहिँ यता हेर्नुहोस्, यो जिएक्स हो, मतलब यो एक्स छ यहाँ त यहाँ पनि एक्स हो। अब यसलाई रिप्लेस गरेर हाम्रो 2x लेख्छौँ भने त यो के भइहाल्छ हाम्रो 2x को स्क्वायर, त मतलब 2x को स्क्वायर भनेको चाहिँ 4x square, 2x को स्क्वायर भनेको 4x square. यही नै हामीहरूलाई यहाँ पढ्नु थियो, यही नै हाम्रो के छ भने एन्सर। यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन हो, बी नम्बरमा के छ भने एफएक्स हामीहरूलाई 2x square plus 1 दिएको छ र जिएक्स हामीहरूलाई 4x plus 5 दिएको छ। अब चाहिँ यसको एफओजी गर्ने, एफओजिएक्स फङ्सन फाइन्ड गर्ने र जिओएफ फङ्सन फाइन्ड गर्ने। त्यो एफओजीको लागि पहिला हामीहरू के गर्ने भने एफ, त्यसपछि चाहिँ जिएक्स, यो एफको चाहिँ एफ लेख्ने, जिएक्स हामीहरूलाई कति दिएको छ यो 4x plus 5 दिएको हो। यहाँ एक्स छ त यहाँ पनि हाम्रो एक्स हो। अब यो एक्सलाई हटाएर हामीहरू चाहिँ 4x plus 5 लेख्छौँ भने त्यहाँ के भइहाल्छ 2 इन्टु त्यसपछि 4x plus 5 को स्क्वायर मतलब 2, त्यसपछि चाहिँ यो 4x plus 5 को स्क्वायर र त्यसपछि चाहिँ यहाँ के भइहाल्छ भने प्लस 1, 2 को 2 चाहिँ यो ए प्लस बी को होल स्क्वायर छ त यो ए स्क्वायर भनेको कति भइहाल्छ 4x को स्क्वायर भनेको 16x square plus 2ab मतलब 2ab मतलब 4 5 20 र 2 भनेको कति भइहाल्छ 20 40x plus 25 plus 1। अब यसलाई हामीहरू मल्टिप्लाई गर्ने त कति हुन्छ 32x square plus यो 80x plus 50 plus 1 भनेको कति हुन्छ 32x square plus 80x plus 51। यो हाम्रो आयो एफओजी। अब के गर्नु छ भने जिओएफ ल्याउनु हो। यो जी को जी लेख्ने, यो जी को जी लेख्ने, त्यसपछि चाहिँ यो एफएक्स लेख्ने हो। त यो जिएफएक्स भनेको हाम्रो यहाँ कति छ? 2x square plus 1। यो अब के गर्ने भने जुन जिएक्स हो एक्सलाई रिप्लेस गरेर 2x square लेख्ने। त यो के हुन्छ हाम्रो 4, एक्सको ठाउँमा चाहिँ यति लेख्ने त 2x square plus 1 plus 5 multiply गर्ने त 8x square plus 4 plus 5 8x square plus 9। यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ सी नम्बरको एफएक्स हामीहरूलाई दिएको छ र जिएक्स दिएको छ। त अब चाहिँ यसलाई के गर्ने भने सोल्युसनमा पहिला त हामीहरू एफओजी एक्स फाइन्ड गर्ने, एफ त्यसपछि चाहिँ जी र यो एक्स, एफको एफ लेख्ने, त्यसपछि जिएक्सको भ्यालु हाम्रो कति छ? यो 8x minus 7 हो। यो एफ त्यसपछि चाहिँ एक्सको ठाउँमा चाहिँ 8x minus 7 हामीहरू पुट गर्ने। यो एक्स छ यहाँ, त यहाँ एक्सलाई अब रिप्लेस गरेर कति राख्ने? 8x minus 7। त अब यो भइहाल्छ हाम्रो कति? 4 र एक्स यो हटाउने 8x minus 7 त्यसपछि प्लस 5 कति हुन्छ यो? 8 32x minus 28 plus 5 यो 32x minus 23। त्यसपछि चाहिँ फेरि एफओजी भयो, अब जिओएफएक्स यो जी त्यसपछि कति भइहाल्छ? जिएफएक्स। जिएफएक्स भनेको हाम्रो कति हो? 4x plus 5। यो जुन जी फङ्सन छ यो यसलाई एक्सलाई रिप्लेस गरेर हामीहरू कति लेख्ने? 4x plus 5। त मतलब यो जहाँ जहाँ एक्स छ त्यसलाई रिप्लेस गर्ने, त यो 8 को 8 त्यसपछि चाहिँ यो 4x plus 5 minus 7 कति हुन्छ? 32x plus 8 5 जा 40 माइनस 7 यो 32x plus 33। यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन हो हाम्रो यहाँ चाहिँ के फाइन्ड एफओजी3 एन्ड जिओएफ2। मतलब एफएक्स हामीहरूले दिएको छ एक्स स्क्वायर प्लस 5 र यो जिएक्स हामीहरूले दिएको छ कति? एक्स क्युब प्लस 5। यसलाई चाहिँ पहिला सोल्युसनमा लेख्ने, यो एफ सच that x हो, मतलब यो एफएक्स भनेको हाम्रो एक्स स्क्वायर प्लस 5 दिएको छ र जिएक्स हामीहरूलाई कति दिएको छ भने एक्स क्युब प्लस 6 हामीहरूलाई दिएको हो। अब के भनेको छ भने एफओजी3 र जिओएफ2 हामीहरूलाई फाइन्ड गर्नु हो। त अब मतलब यो अब त एफओजी3 फाइन्ड गर्ने, त पहिला त हामीहरू के गर्ने भने लास्टबाट आउने गर्दै आउने हो। त यो एफको एफ लेख्ने र जी3 यो जुन अघिको क्वेसन थियो त यहाँ के थियो भने एफ यो एफ जिएक्स थियो हैन, यो जिएक्सको जुन भ्यालु थियो त्यो हामीहरू चाहिँ एफ गरेर यहाँ लेख्ने गर्थ्यो। त मतलब जिएक्सको भ्यालु हाम्रो यति हुन्थ्यो एक्स क्युब प्लस 6, त्यो हामीहरू लेख्ने गर्थ्यो। तर अब यहाँ के छ भने हेर्नुहोस् यो जी3 छ हैन, मतलब यहाँ हेर्नुहोस् जिएक्स हो, मतलब जी यो ब्र्याकेटमा एक्स हो त यहाँ पनि एक्सको क्युब हो। त अब यो एक्सलाई जब हामीहरू रिप्लेस गरेर 3 लेख्छौँ भने त यहाँ पनि मतलब एक्सको ठाउँमा कति लेख्नुपर्छ? 3, मतलब यो एफको एफ र योमा मतलब यो फङ्सनमा हामीहरू के गर्ने भने यसलाई सोल्युसन गर्ने, जहाँ जहाँ एक्स हो त्यहाँ त्यहाँ के गर्ने भने 3, त मतलब यो 3 र यहाँ एक्सको क्युब हो मतलब 3 को क्युब प्लस 6, यो एफ 3 को क्युब भनेको हाम्रो कति हुन्छ? 27 प्लस 6, मतलब यो हाम्रो कति हुन्छ? F equal to 27 plus 6 भनेको 33। यो भइहाल्छ हाम्रो, यो इक्वल टु होइन कि एफ 33। अब यो एफ 33 आएको हो होइन, त अब के गर्ने भने मतलब अब एक्समा मतलब कि अब यो एक्स मतलब एफ एक्सको एक्स स्क्वायर प्लस 5 हो, मतलब एफमा एफ एक्सले हटाएर 33 यहाँ अब हामीहरू के गर्ने भने पुट गर्ने। त अब चाहिँ हामीहरू यहाँ यही गर्छौँ, एफ एक्स फङ्सनमा यो यहाँ एक्स छ त यहाँ पनि एक्स हो। अब यहाँ हामीहरू एक्स हटाएर 33 लेख्छौँ भने यहाँ पनि कति हुन्छ? 33 को स्क्वायर प्लस 5, त यो कति हुन्छ हाम्रो 33 को यो स्क्वायर प्लस 5, 33 को स्क्वायर हाम्रो कति हुन्छ? 33 को स्क्वायर गर्दाखेरि यो 9 9 त्यसपछि 9 9 9 8 1089 प्लस 5 भनेको 1094। यो हाम्रो के छ भने एन्सर। यो के आएको छ भने हाम्रो एफओजी आएको हो। अब हामीहरूले के ल्याउनु छ भने जिओएफ2।
GOF2, यो भनेको जी र F2। अब के गर्ने भने पहिला यो एफएक्स फङ्सनमा चाहिँ मतलब एफ फङ्सनमा एक्सलाई हटाएर पहिला 2 पुट गरेर त्यसको भ्यालु फाइन्ड गर्ने। त कति हुन्छ भने हाम्रो एफएक्स भनेको हाम्रो कति छ एक्स स्क्वायर प्लस 5, मतलब 2 को स्क्वायर प्लस 5 भनेको 2 को स्क्वायर प्लस 5, यो जी 4 प्लस 5 भनेको जी र यो 9। अब जिएक्स फङ्सनमा चाहिँ हामीहरू के गर्ने भने यसलाई यो एक्सको रिप्लेस गरेर 9 हामीहरू पुट गर्ने। त जिएक्स फङ्सन हाम्रो कति छ एक्स क्युब प्लस 6, त अब भइहाल्छ कति हाम्रो एक्स क्युब हो, मतलब यो 9 को क्युब प्लस 6, 9 को क्युब भनेको कति हुन्छ हाम्रो 729 प्लस यो 6 भनेको कति हुन्छ 735। यही नै हाम्रो के छ भने एन्सर। यो FOG3 र GOF2। अब अर्को क्वेसन छ हाम्रो यो बी नम्बरमा हो। यहाँ के गर्नु छ भने के ल्याउनु छ हामीहरूलाई FOG3 र GOF2, यही छ नि FOG3 र GOF2। पहिला त हामीहरू के गर्ने भने FOG3 find गर्ने, त्यसपछि चाहिँ GOF2 find गर्ने। अब चाहिँ FOG3 यो एफ, त्यसपछि चाहिँ यसलाई लेख्दाखेरि G3, यो एफ को एफ लेख्ने। अब जुन जिएक्स फङ्सन हो त्योमा चाहिँ यो एक्सलाई रिप्लेस गरेर के गर्ने हामीहरू 3 राख्ने। त यहाँ कति हुन्छ यो 3 को स्क्वायर मतलब 3 को चाहिँ square minus 5 into 3 plus 6, यो 9 माइनस 15 प्लस 6, 9 6 भनेको 15 माइनस 15, यो कति भइहाल्छ हाम्रो F0। अब यो एफएक्स फङ्सन हो, यसलाई चाहिँ अब एक्सलाई रिप्लेस गरेर के गर्ने भने हामीहरू 0 4 मतलब पुट गर्ने। त अब चाहिँ फेरि कति छ हाम्रो यो 0 को स्क्वायर माइनस 2 इन्टु 0, 0 को square minus 2 into 0 plus 8, यो 0 माइनस 0 प्लस 8 भनेको हाम्रो चाहिँ 8 आएको हो। यो चाहिँ हाम्रो कति छ FOG3। अब यसपछि फेरि हामीहरू के गर्ने भने GOF2, again GOF2 भनेको कसरी फाइन्ड गरिन्छ, पहिला त हामीहरू जी लेख्ने, त्यसपछि चाहिँ यो F2 मतलब चाहिँ F2 जीको जी यो एफएक्स जुन फङ्सन हो एक्सलाई चाहिँ रिप्लेस गरेर के गर्ने भने हामीहरू 2 यहाँ पुट गर्ने। त अब के हुन्छ भने 2 square minus 2 into 2 plus 8, 2 को चाहिँ square minus 2 into 2 plus 8, यो 4 माइनस 4 प्लस 8 मतलब जी 8। अब जिएक्स फङ्सनमा चाहिँ एक्सलाई रिप्लेस गरेर हामीहरू के गर्ने भने एक्स पुट गर्ने हो। अब चाहिँ के हुन्छ भने जिएक्स फङ्सन हाम्रो कति दिएको छ, जिएक्स फङ्सन छ x square minus 5x plus 8, मतलब 8 स्क्वायर माइनस 5 इन्टु 8, यो 8 को square minus 5 into 8 plus 6, यो भनेको हाम्रो भइहाल्छ 64 माइनस 40 प्लस 6, 70 माइनस यो 40 30, यही नै हाम्रो के छ भने एन्सर। अब यसको अर्को क्वेसन हो हाम्रो, यहाँ दिएको छ के इफ मतलब एफएक्स हामीहरूलाई दिएको छ 2x minus 3/2 र जिएक्स हामीहरूलाई दिएको छ एक्स प्लस 1। अब ल्याउनु के छ भने एफओजी 1/2। अब चाहिँ हाम्रो सोलुसनमा यो एफएक्स भनेको हामीहरूलाई दिएको छ 2x minus 3/2 र जिएक्स हामीहरूलाई दिएको छ एक्स प्लस 1। अब के गर्ने हो भने यो एफओजी 1/2, त यो भनेको एफ र जी 1/2, पहिला त यो जी 1/2 हामीहरू फाइन्ड गर्ने। त्यो जी 1/2 भनेको के हुन्छ भने जहाँ जहाँ एक्स हो यसलाई हटाउने र 1/2 मतलब एफ 1/2 प्लस 1, यो 1/2 प्लस 1 भनेको कति हुन्छ हाम्रो 3/2। अब एफ फङ्सनमा फेरि हामीहरू के गर्ने भने एक्सलाई चाहिँ रिप्लेस गर्ने र 3/2 हामीहरू लेख्ने। त्यो कति हुन्छ 2 into 3/2 minus 3/2, त कति हुन्छ यो 2 ले यो 2 हाम्रो क्यान्सल, 3 माइनस 3/2 0/2 भनेको हाम्रो कति हुन्छ 0, मतलब चाहिँ FOG 1/2 भनेको हाम्रो कति आएको छ? 0।